स्वागत छ यस प्रस्तुतिमा। आज हामी एउटा यस्तो गजबको ठाउँको कुरा गर्दैछौँ जहाँ आधुनिक युगका विशाल चमत्कारहरू र प्राचीन कालका रहस्यमय पौराणिक कथाहरू ठ्याक्कै एकै ठाउँमा भेटिन्छन्। यो ठाउँ हो नेपालको चुरे पहाडको फेदीमा रहेको दाङको प्रसिद्ध धरापानी मन्दिर। आउनुहोस् यस विषयमा गहिरिएर हेरौँ र यो ठाउँले कसरी इतिहास, रहस्य र वर्तमानलाई एकै ठाउँमा जोडिएको छ भन्ने कुराको अन्वेषण गरौँ। यहाँ भौतिक संरचनाहरू जति विशाल छन्, यहाँ जोडिएका किंवदन्तीहरू त्यति नै गहिरा छन्।
सबैभन्दा पहिले यो एउटा अङ्कलाई विचार गरौँ। 8। सुन्दा सामान्य लाग्ला, तर यो कुनै चान्चुने अङ्क होइन। भगवान शिवको एउटा विशाल त्रिशूलको वजन हो यो, पुरै 8 टन, अनि उचाइ 42.5 फिट। सुन्दा जति विशाल लाग्छ, प्रत्यक्ष अगाडि उभिएर हेर्दा यसको भव्यता झनै अद्भुत छ। यो केवल एउटा मूर्ति मात्र होइन, मानिसहरू आफ्नो अदृश्य आस्थालाई मूर्त रूप दिन कत्रो विशाल भौतिक संरचना निर्माण गर्न सक्छन् भन्ने कुराको यो एउटा ज्वलन्त उदाहरण हो।
अब यो त्रिशूल फलामको एउटा सामान्य ढिक्का मात्र पक्कै होइन। सन् 2014मा स्थापना गरिएको यो संरचनालाई विश्वकै सबैभन्दा अग्लो र भारी त्रिशूलहरूमध्ये एक मानिन्छ। र सबैभन्दा अचम्मको कुरा त के छ भने यसमा फलाम, तामा, पित्तल, चाँदी र सुन जस्ता 5वटा विशिष्ट धातुहरूको प्रयोग गरिएको छ। यसले यसको भव्यता र चमक मात्र बढाएको छैन, यसको आध्यात्मिक ऊर्जालाई पनि अर्कै स्तरमा पुर्याएको छ।
नामबाटै धेरै कुरा प्रष्ट हुन्छ, होइन र? पाण्डवेश्वर महादेव। यो नाम सुन्ने बित्तिकै महाभारतका ती शक्तिशाली पाण्डव दाजुभाइहरूको याद आउँछ। पौराणिक कथाहरू अनुसार आफ्नो अन्तिम हिमालय यात्राका क्रममा उनीहरूले यही ठाउँमा बास बसेर भगवान शिवको आराधना गरेका थिए। यो नामले नै त्यो प्राचीन इतिहासलाई आजसम्म जिउँदै राखेको छ। यहाँनिर एउटा निकै रोचक विरोधाभास छ। एकातिर महाभारत युद्धको त्यो खाली लाग्दो रक्तपात र पापहरू, अनि अर्कोतिर यही शान्त भूमिमा खोजिएको गहिरो आध्यात्मिक शुद्धिकरण। युद्धका सबै पापहरू पखाल्न र शान्ति प्राप्त गर्न पाण्डवहरूले यही शान्त ठाउँलाई रोजेका थिए। इतिहासको त्यो कोलाहल र यो ठाउँको परम शान्ति बीचको सन्तुलन साँच्ची नै गजबको छ। स्थानीय जनविश्वासलाई मान्ने हो भने मन्दिरको भित्री भागमा रहेको मुख्य शिवलिङ्ग स्वयं शक्तिशाली पाण्डव भाइ भीमले स्थापना गरेका हुन्। सोचौँ त, महाभारतको त्यस्तो बलवान योद्धाले आफ्नै हातले स्थापना गरेको प्रतीक। त्यसैले पनि होला यहाँ आउने धेरैले अझै पनि त्यो प्राचीन कालको शक्तिशाली ऊर्जा यहाँ जिउँदै रहेको महसुस गर्छन्।
तर यो ठाउँको वास्तविक नाम धरापानी कसरी रहन गयो त? यो एकदमै सरल छ। धारा अर्थात् बगिरहेको मूल र पानी। प्राकृतिक पानीका मूलहरू, वरपरका हरिया पहाडहरू र गुफाहरूले भरिएको यो ठाउँ साँच्चीकै नै प्रकृतिको एउटा अनुपम उपहार हो। बगिरहेको पानीको त्यो सुमधुर आवाज र हरियालीले नै सायद प्राचीन कालदेखि ऋषिमुनि र तीर्थयात्रीहरूलाई यहाँ तानिरहेको हुनुपर्छ।
अब एउटा गहिरो प्रश्न उठ्छ। यति विशाल मन्दिर, ती प्राचीन शिवलिङ्ग र यो पुरै पवित्र भूमिको रक्षा आखिर कसले गर्छ त? यहाँनिर आएर हाम्रो कथा इतिहासबाट अलिकति मोडिएर एउटा रहस्यमय, जादुमय दुनियाँतर्फ प्रवेश गर्छ। सुन्दा अलिकति आङ सिरिङ्गो हुन सक्छ, तर यहाँको एउटा पुरानो पवित्र रुखमा एउटा कालो नाग बस्ने जनविश्वास छ। यो कुनै साधारण नाग होइन, यसलाई भगवान शिवको रक्षक आत्माकै रूपमा पूजिन्छ। अझ रोचक कुरा त के छ भने विशेष धार्मिक पर्वहरूमा कतिपय भक्तजनहरूले यो नागलाई प्रत्यक्ष आफ्नै आँखाले देखेको दाबी समेत गर्छन्, जसले यस ठाउँको रहस्यलाई झनै गहिरो बनाउँछ।
त्यो रक्षक नाग बस्ने रुखको आफ्नै एउटा अचम्मको कथा छ। भनिन्छ, कुनै समयमा केही मानिसहरूले त्यो पुरानो रुखलाई काट्ने प्रयास गरेका थिए, तर अचम्मको कुरा, काटिसकेपछि पनि त्यो रुख रहस्यमय ढङ्गले आफै पलाएर आयो, पुरै पुनर्जीवित भयो। त्यसपछि त मानिसहरूले प्रकृतिको यो अदृश्य शक्तिलाई महसुस गरे र आज त्यही रुखलाई एउटा अत्यन्तै पवित्र शक्तिको रूपमा पूजा गरिन्छ।
यी सबै जादुमय कथाहरू केवल सुन्नका लागि मात्र पक्कै होइनन्। यहाँ पुग्ने जो कोहीले पनि एउटा असामान्य शान्ति महसुस गर्छन्। त्यो जङ्गल, ती पहाड र पानीका मूलाहरूबीच उभिँदा एउटा छुट्टै किसिमको सकारात्मक ऊर्जा र शक्तिशाली आध्यात्मिक कम्पनको अनुभव हुन्छ। यो ठाउँ आफैमा एउटा प्राकृतिक ध्यान केन्द्र जस्तै लाग्छ।
आधुनिक तीर्थयात्रा। अब हेरौँ, यी सबै प्राचीन किंवदन्ती र प्राकृतिक रहस्यहरू आजको समयमा कसरी एउटा विशाल आधुनिक गन्तव्यमा परिणत भएका छन्।
आजको दिनमा यो ठाउँ एउटा पूर्ण तीर्थस्थल बनिसकेको छ। यहाँ 108वटा बर र पिपलका रुखहरू छन्, जसले प्रकृतिको पवित्रतालाई झल्काउँछन्। त्यस्तै ओम आकारको पोखरी र गाईको मुखबाट पानी आउने धाराहरूले यहाँको धार्मिक महत्त्वलाई अझ बढाएका छन्। आध्यात्मिक कुरा मात्र होइन, यहाँ डुङ्गा सैर गर्ने ठाउँ र मनमोहक पहाडी दृश्यहरू पनि छन्। अनि टाढाबाट आउनेहरूका लागि विश्रामगृहको पनि राम्रो व्यवस्था गरिएको छ। यो प्राचीन आस्था र आधुनिक व्यवस्थापनको एउटा उत्कृष्ट सङ्गम हो। यो ठाउँ कति लोकप्रिय छ भनेर अन्दाज गर्न यो एउटा तथ्याङ्क सुनौ। 1 लाख हो। महाशिवरात्रिको समयमा यहाँ लाग्ने भव्य मेला, गुन्जिने सङ्गीत र रातभरिको भजन कीर्तनमा सहभागी हुन 1 लाखभन्दा बढी मानिसहरूको घुइँचो लाग्छ। अरू बेला शान्त रहने यो चुरेको फेदी शिवरात्रिको बेलामा असीमित ऊर्जा, मानिसहरूको भिड र अद्भुत भक्तिले भरिभरा हुन्छ। समग्रमा भन्नुपर्दा धरापानी कुनै एउटा साधारण मन्दिर मात्र पक्कै होइन। यो गहिरो आध्यात्मिक विश्वास र प्राचीन महाभारतको किंवदन्ती जोडिएको एउटा जीवन्त ठाउँ हो। यसले स्थानीय पहिचान र सम्पूर्ण पश्चिम नेपालको गरिबिलो आध्यात्मिक सम्पदालाई बोकेको छ। र सबैभन्दा ठूलो कुरा, शुद्ध मनले यहाँ आएर केही माग्यो भने त्यो पक्कै पूरा हुन्छ भन्ने जनविश्वास मानिसहरूको मनमा गहिरोसँग गढेको छ।
अन्त्यमा एउटा निकै रोचक प्रश्न मनमा आउँछ। लाखौं मानिसहरूलाई यो चुरेको फेदीमा आखिर केले तानिरहेको छ? के त्यो 8 टनको विशाल त्रिशूल जस्ता भौतिक चमत्कारहरूले, वा त्यो पुरानो रुख, रक्षक नाग र पाण्डवहरूसँग जोडिएको प्राचीन जादुमय विश्वासले? सायद यो देखिने भौतिक भव्यता र नदेखिने गहिरो आस्था बीचको त्यही जादुमय सन्तुलन हो। यसै विचारका साथ हाम्रो आजको यो प्रस्तुति यहीँ टुङ्ग्याउँ। यसले पक्कै पनि यस रहस्यमय ठाउँको बारेमा थप जान्ने उत्सुकता जगाएको हुनुपर्छ।